नमस्कार साथीहरू, तपाईलाई आजको यस नयाँ भिडियोमा स्वागत छ। आजको यस नयाँ भिडियो अन्तर्गत रहेर म तपाईलाई एसईई को नयाँ अपडेटबारे जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई एसईई को रिजल्ट कहिले आउँछ, कुन प्रणालीमा आउँछ र एसईई को रिजल्ट चाहिँ हामी कसरी चेक गर्न सक्छौँ, यो सम्पूर्ण विषयमा म तपाईलाई जानकारी दिनेछु। साथीहरू, तपाईँ यदि एसईई को स्टुडेन्ट हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै फलदायी हुनेवाला छ र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला र तपाईँ एसईई स्टुडेन्ट हो भने कमेन्टमा गएर "I am SEE student" भनेर लेख्न चाहिँ नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु के थियो भने एसईई को रिजल्ट कहिले आउँछ, तपाईँ यसमा तपाईँको एसईई को काम कहाँ के कस्तो भइरहेको छ यो जान्न चाहनुहुन्छ। एसईई को उत्तर पुस्तिका चेक गर्ने काम सकिसकेको र एसईई को रिजल्ट अपडेट गर्ने काम धमाधम भइरहेको जानकारी हामीलाई प्राप्त भएको छ। एसईई को रिजल्ट जेठको दोस्रो हप्ताभित्र आउनेछ। जेठको दोस्रो हप्ता भनेको के हो तपाईँलाई थाहा छैन हुनसक्छ। एसईई को रिजल्ट जेठको दोस्रो हप्ता आउँछ भन्नुको अर्थ 14 गतेभन्दा अगाडि तपाईँको रिजल्ट आउँछ। हामीलाई जानकारी प्राप्त भए अनुसार जेठको दोस्रो हप्ताभन्दा अगाडि नै आउन सक्छ। केही प्राविधिक समस्या नआएमा अलि छिटै आउने जानकारी हामीलाई प्राप्त भएको छ र तपाईँलाई यदि केही प्राविधिक समस्या आयो भने पनि जेठको दोस्रो हप्ताभन्दा पछि चाहिँ जाने छैन। यसपटक एसईई को रिजल्ट चाहिँ अलि नयाँ पद्धतिमा आउन लागेको तपाईँलाई जानकारी छ। लेटर ग्रेडिङ पद्धतिमा आउन लागेको यो रिजल्टमा चाहिँ तपाईँको सैद्धान्तिकतर्फ तपाईँको 75 पूर्णाङ्कको तपाईँले परीक्षा दिनुभएको छ र 25 पूर्णाङ्कको प्रत्येक विषयमा तपाईँको प्र्याक्टिकल छ। सैद्धान्तिकतर्फ तपाईँले 75मा तपाईँले 27 अङ्क ल्याउनु पर्ने हुन्छ। 27 अङ्क ल्याउनु भयो भने तपाईँ त्यो विषयमा पास हुनुहुनेछ र तपाईँको सैद्धान्तिक र प्र्याक्टिकल नम्बर जोडेर तपाईँको फाइनल ग्रेड आउनेछ। यदि तपाईँले प्र्याक्टिकल नम्बरमा राम्रो गर्नुभएको छ तर सैद्धान्तिकमा तपाईँको 27 अङ्क आएन भने चाहिँ प्र्याक्टिकल नम्बर जोडिने छैन, तपाईँलाई त्यो विषय चाहिँ ब्याक लाग्नेछ र ब्याक दिनुपर्नेछ। र दुईवटा विषयसम्म तपाईँलाई ब्याक लाग्यो या पूरक पर्नु भयो भने चाहिँ तपाईँले एक महिनापछि हुने तत्कालै ग्रेड वृद्धि परीक्षामा तपाईँ सहभागी हुन सक्नुहुनेछ। र दुईवटा भन्दा बढी विषय लाग्यो भने चाहिँ तपाईँ तत्काल ग्रेड वृद्धि परीक्षा दिन सक्नुहुन्न। अर्को वर्ष तपाईँले परीक्षा दिनुपर्ने हुन्छ। अर्को वर्ष दिने तपाईँको त्यो परीक्षामा चाहिँ तपाईँले जतिवटा विषय लाग्छ त्यति विषय मात्रै दिनुपर्ने हुन्छ, सबै विषय चाहिँ दिनु पर्दैन। जतिवटा विषय तपाईँलाई लागेको छ त्यति मात्र दिनुपर्नेछ। साथीहरू, आजको यो एसईई को रिजल्ट कहिले आउँछ तपाईँले जानकारी पाइसक्नु भएको छ। अब रिजल्ट आइसकेपछि रिजल्ट कसरी चेक गर्ने यो तपाईँको मनमा लागिरहेको छ भने म तपाईँलाई सिकाउँछु, भिडियो हेर्दै गर्नुहोला।
यो विषयमा तपाईँ जान्न चाहनुहुन्छ भने आजको भिडियो अन्तिमसम्म हेर्नुहोला। त्योभन्दा पहिला च्यानललाई एक सब्सक्राइब र एक लाइक गर्न नभुल्नुहोला। एसईई को रिजल्ट पब्लिस भइसकेपछि तपाईँले नेपाल टेलिकमको 1600मा तपाईँले फोन गरेर एसएमएसबाट पनि तपाईँले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ र तपाईँलाई विभिन्न वेबसाइटहरू हुन्छन्। तपाईँले बेस्ट वेबसाइट म तपाईँलाई बताउन गइरहेको छु। आउनुहोस् सिकौँ यसरी एसईई को रिजल्ट हेर्नको लागि।
तपाईँले आफ्नो गुगल अथवा क्रोम ब्राउजर खोल्नुहोला र खोलिसकेपछि तपाईँले see.ntc.net.np2080 भनेर तपाईँले सर्च गर्नुहोला। तपाईँले 2080 सर्च नगरे पनि तपाईँलाई देखाउने गर्दछ।
यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर देखाइरहेको छ result.news। यहाँ see.ntc.net.np 2080 result with marksheet भनेर देखाइरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब मैले यसमा टच गरेँ। अब यसपछि एसईई रिजल्ट न्युज भनेर देखाइसकेको छ। अब यहाँनिर म तपाईँलाई कसरी रिजल्ट हेर्ने सिकाउँछु। यहाँबाट अलि तल आउनुहोला, स्क्रल डाउन गर्नुहोला र यहाँनिर तपाईँले रिजल्ट चेक गर्न सक्नुहुन्छ। अहिले चाहिँ रिजल्ट पब्लिस भइसकेको छैन, यो देखाइरहेको छैन। म तपाईँलाई 2078को यहाँ देखाइरहेको छ। म तपाईँलाई यसै मार्फत सिकाउँछु। तपाईँले अलिक यति गरिसकेपछि तपाईँको यस्तो खाले इन्टरफेस खुल्छ। यहाँनिर देखाइएको छ ग्रेड सिट तपाईँको देखाएको छ, तपाईँ एसईई होम देखाएको छ, एट एनटी होम पनि देखाएको छ, तपाईँ एसई होम देखाएको छ, यहाँ ग्रेड सिट देखाएको छ। तपाईँले यत्तिकैमा तपाईँले सिम्बल नम्बर हाल्नुभयो र सबमिट गर्नुभयो भने तपाईँको जिपिए देखाउँछ। र तपाईँ ग्रेड सिटसहित आफ्नो सम्पूर्ण मार्कसिट पुरा रूपमा हेर्न चाहनुहुन्छ भने ग्रेड सिटमा क्लिक गर्न सक्नुहुन्छ। ग्रेड सिटमा क्लिक गरिसकेपछि यस्तो खाले इन्टरफेस खुल्छ। यस्तो खाले इन्टरफेस खुलिसकेपछि तपाईँले यहाँ इजी तपाईँको सिम्बल नम्बर देखाएको छ, यहाँ तपाईँको सिम्बल नम्बर देखाएको छ। इक्जाम्पलको लागि यति वर्डहरू देखाएको छ, त्यतिको तपाईँको आफ्नो एसईको सिम्बल नम्बर हान्नुहोला। अनि यतापट्टि चाहिँ तपाईँको डेट अफ बर्थ देखाएको छ। वाइवाई लेखेको ठाउँमा तपाईँले इयर लेख्नुहोला, एमएम लेखेको ठाउँमा तपाईँले मन्थ लेख्नुहोला र डिडी लेखेको ठाउँमा तपाईँले ले चाहिँ गते लेख्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँको लागि के हुन्छ भने तपाईँले 0102 लेख्नुपर्ने हुन्छ। तपाईँको जस्तो जन्म मितिमा 6 महिना 1 गते छ भने तपाईँले 0601 लेख्नु पर्ने हुन्छ। 10 महिना 22 गते छ भने तपाईँले सिधै 10 महिना 22 गते लेख्न सक्नुहुन्छ। र तपाईँले यहाँ सानो ड्यास देखाएको छ, तपाईँले ड्यास हान्नुपर्ने हुन्छ। तपाईँले थोप्लो हान्नुभयो भने त्यसले मान्ने हुँदैन। यहाँनिर यस्तो देखाइरहेको छ, "Type your symbol number in the input box above and click submit. Your result will appear on the screen" भनेको छ। तपाईँको स्क्रिनमा तपाईँलाई तपाईँको मार्कसिट चाहिँ देखाउनेछ। तपाईँले यहाँ चाहिँ 1600मा कल गरेर पनि तपाईँको आफ्नो सिम्बल नम्बर टिपाएर तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँले एसएमएस पनि 1600मा गरेर तपाईँले एनटिसीबाट हेर्न सक्नुहुन्छ। "Type SE space symbol number and send to 1600" भनेको छ। यसमा पनि तपाईँले आफ्नो सिम्बल नम्बर टाइप गरेर देखाउनुहुनेछ। हस् त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? एसईको रिजल्ट तपाईँ चेक गर्नको लागि तपाईँ जानिसक्नु भएको छ र यही तरिकाले तपाईँले चेक गर्नुहोला। अब छिट्टै एसईको रिजल्ट पब्लिस हुँदैछ, भइसकेपछि तपाईँले रिजल्ट चेक गर्नुहोला। सबैको रिजल्ट राम्रो होस्, हाम्रो तर्फबाट शुभकामना। अन्तिममा फेरि पनि च्यानललाई सब्सक्राइब र लाइक गर्न चाहिँ नभुल्नुहोला।